प्रशस्तै छन् अवसर, अपार छन् सम्भावना।
तर सम्भावनै सम्भावनाका बीच पनि किन अपेक्षित विकास हुन सकेन सुदूरपश्चिम?
कहाँ कहाँ छन् समस्या?
कसले रोक्न खोज्दैछ सुदूरको विकासको गति?
आउनुहोस्, समस्या बहस गरौँ, समाधानका लागि बहस गरौँ।
औपचारिकताका लागि मात्र होइन, परिवर्तनका लागि बहस गरौँ।
सुदूरपश्चिम प्रदेशमा हुने हरेक अनियमितता, भ्रष्टाचार र गलत प्रवृत्तिको भण्डाफोर।
कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
हेलो, भेरी गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज धानुक उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर। र तातो बहसमा हामी लगातार विभिन्न विषयवस्तुमाथि कुराकानी, चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय समाजमा यति धेरै अनियमितता, भ्रष्टाचारका घटनाहरू बाहिर छताछुल्लो हुन थालेका छन्। वास्तवमै 10-20 हजारदेखि लाखौँ करोडौँ रुपियाँसम्मका अनियमितताहरू भए। यिनै अनियमिततामा चाहिँ वास्तवमै समाजका लागि बोलिदिने पत्रकार नै बोलिदिँदैनन्। हेर्नुहोस्, वास्तवमै हामीले बुझ्नुपर्ने कुरा यही नै हो। जबसम्म पत्रकारले जनताको आवाज बोल्दैन तबसम्म समाजका घटेका घटना र विभिन्न विषयवस्तुमाथि जनतालाई सूचना प्रवाह नै हुँदैन। तिनै सूचनाहरू पत्रकारले लुकाइदिँदा र सञ्चार गृहहरूले तिनै सूचनालाई चाहिँ बेवास्ता गरिदिँदा या समाचार सम्प्रेषण नगरिदिँदा आम जनता सूचनाको हकबाट वञ्चित हुन्छन्। यो हामी तपाईँ सबैलाई थाहा छ र यसै विषय सन्दर्भमा पनि हामी लगातार कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय भ्रष्टाचार अनियमितताका घटनाहरू यति धेरै छन् कि सरकारको त कुरै छोडौँ, तल तलसम्म कर्मचारीहरूमा पनि भ्रष्टाचार भएका घटनाहरू सार्वजनिक भएका छन्। विशेष गरी 50,000 लिँदै गरेको अवस्थामा हिजो जिल्ला प्रहरी कार्यालय कैलालीका इन्सपेक्टर र त्यसै गरी चाहिँ कानुन व्यवसायी अधिवक्ता पनि रङ्गी हात पक्राउ परेको देखियो। वास्तवमा यी सबै घटनाक्रमले के देखाउँछ भने हाम्रो सिस्टम र हाम्रो चाहिँ नियत के छ त। वास्तवमै सरकारले लाई त हामीले बारम्बार दोष त दिउँ दिउँ, तर अन्य सेक्टरमा पनि हेर्ने भने भ्रष्टाचारको जालो यति धेरै फिजिएको देखिन्छ, जसका ज्वलन्त उदाहरण हामी छरपष्ट रूपमा केही घटनाक्रमले देखिन्छ। वास्तवमा यी यावत विषयहरू त छँदैछन् र यतिखेर हामी पछिल्लो समय देशै यतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौताले चाहिँ यतिखेर भनौँ न बडो चर्चाको विषय पनि रह्यो र एमसीसीको विरोध पनि यतिखेर सडकदेखि सदनसम्म हुन थालेको छ। विशेष गरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र चाहिँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकै बीचमा चाहिँ सहमति देखिन्छ, तर आम सर्वसाधारण र युवाहरूले यो देशका विरुद्ध र राष्ट्रघाती सम्झौता हो, एमसीसीको विरोध गरौँ र एमसीसीलाई चाहिँ बहिष्कार गरौँ भन्ने जस्ता नाराहरू लाग्न थालेको छ। वास्तवमा यो 56 अर्ब रुपियाँको अमेरिकी सहयोग एमसीसी जुन चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भन्नेहरू पनि छन् र यसलाई चाहिँ रणनीतिक योजनाको रूपमा चाहिँ हेरिनुपर्छ है भन्ने पनि पक्षधर हुनुहुन्छ। वास्तवमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा आइहाल्यो भने विदेशी सेना चाहिँ नेपालमा आएर बुट बजार छन् है, नेपालमा चाहिँ अमेरिकी स्वामित्व अमेरिकाले आफ्नो अधीनमा लिन्छ हो। भलै यो 5 वर्षका लागि एग्रिमेन्ट छ नेपाल सरकार र त्यसै गरी चाहिँ अमेरिकी सरकार बीचबाट यो एमसीसी काम गर्ने भनिएको छ। सडक र त्यसै गरी विद्युत प्रसारण लाइन लगायतका विकास पूर्वाधारमा चाहिँ नेपाललाई चाहिँ 56 अर्ब रुपियाँ चाहिँ अमेरिकी सहयोग प्राप्त हुँदैछ। तर धेरैले यो सहयोगलाई चाहिँ नकारिरहेका छन्, त कैयौँले खुट्टा उचालेर यो सहयोग चाहिँ लिनुपर्छ, यो राष्ट्रका निम्ति यति ठुलो रकम चाहिँ लिनुपर्छ भन्ने पक्षधर हुनुहुन्छ। विशेष गरी यस सवालमा आज कुराकानी गर्छौँ, यो एमसीसी के हो र एमसीसी नेपालका लागि किन अति आवश्यक छ, यस विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। यसको विरोधको औचित्य र आवश्यकता लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन के वास्तवमा इन्डो पेसिफिकको अङ्ग हो त, यी लगायतका विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट सुनौ, रिपोर्ट पश्चात पुनः आउँछु, कार्यक्रम सुन्दै गर्नुहोला।
पछिल्लो समय निकै चर्चाको विषय बनेको millennium challenge corporation एमसीसी pass गर्न सरकार लागि परेको छ। सरकारले यसलाई संसदबाट पास गर्ने निर्णय गरेसँगै सडकदेखि सदनसम्म विरोध भइरहेको छ। अमेरिकी सरकारले गर्ने 55 अर्बको सहयोगले हाम्रो देश समृद्ध हुन सक्दैन। हामी आफ्नो स्वाधीनता, सार्वभौम सत्तामाथि ठाडो हस्तक्षेप सहन सक्दैनौँ। हामीलाई अमेरिकाको गुलाम बन्नु छैन भन्दै नागरिक सडकमा उत्रिँदासम्म पनि किन सरकार एमसीसीकै पछि लागेको छ? विसङ्घ 2074 सालको भदौ 29 गते वासिङटनमा एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए।
नागरिकहरूले सडकबाटै सरकारलाई एमसीसीमा भएको सम्झौता राष्ट्रघाती, हामी यसलाई परिवर्तन गर्न चाहन्छौँ भनेर अमेरिकन सरकारसँग भन्न सक्नु पर्यो कि त एमसीसी खारेज गर्नु पर्यो भन्दा पनि सरकार किन सुन्दैन जनताको आवाजलाई? एमसीसी अहिले विश्वका दर्जनौं राष्ट्रहरूमा लागू भएको छ, तर जति राष्ट्रमा लागू भएको छ सबै राष्ट्रमा अमेरिकाले आफ्नो अधिकार जमाउन खोजेको छ। भोलि हाम्रो देशमा पनि यस्तो नहोस् भनेर जनता सडकमा आन्दोलित भइरहँदा सरकार उल्टै समातेर थुनामा राखिरहेको छ। के यस्तै दिन देख्नलाई बहुमतको सरकार बनाएको हो? आखिर जनताले हाम्रो हितमा छैन एमसीसी, यसलाई खारिज गर्नुपर्छ भन्दा पनि सरकार कसको लागि एमसीसी पास गर्न खोज्दैछ? चुनावको बेला घर घरमा गएर हात जोड्दै बहुमत ल्याएको सरकार आज जनता एमसीसी पास नगर्नु भन्दै सडकमा हात जोडिरहँदा किन व्यवस्था गर्दैछ? अरू बेला सरकारले काम गर्न सकेन, सरकार असफल भयो भन्दै आलोचना गर्दै हिँड्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यस्तो राष्ट्रघाती सम्झौता हुँदा किन मौन समर्थन गरिरहेको छ? एमसीसीको विरुद्धमा सडकमा उत्रिनु पर्ने समयमा उल्टै संसदबाट पास गर्नुपर्छ भन्दै किन आतुर बन्दैछ नेपाली काङ्ग्रेस? एमसीसी राष्ट्रघाती छ, यसलाई पास गर्नु हुँदैन भनेर सत्ता पक्षका नेताहरूले नै विरोध गरिरहँदा पनि किन एमसीसीकै पछि दौडिँदैछ सरकार? आखिर के लेखेको छ एमसीसी भित्र? उल्टै प्रधानमन्त्रीले पढ्दै नपढी विरोध गर्दैछन् भन्नसम्म पनि भ्याए। के अमेरिकाले दिने 55 अर्बले हाम्रो देश समृद्ध बन्ला र सधैँ कति अरूकै मुख ताकेर बस्छ सरकार? यस्तै अवस्था हो भने सरकारले ल्याएको नारा समृद्ध नेपाल सुखी नेपाली कसरी पुरा हुन्छ?
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई पुनः यो विशेष रिपोर्ट पश्चात हार्दिक स्वागत गर्न चाहन्छु। र पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई लिएर यतिखेर देशभरि युवाहरू सडकमा उत्रेका छन् र एमसीसीको विरोध गर्ने विभिन्न आफ्नै तरिकाहरू अँगालिरहेको देखिन्छ। र यसै सन्दर्भमा के अमेरिकी सहयोग नेपालका लागि आवश्यक छ कि छैन, वास्तवमा महाशक्ति राष्ट्रको यो सहयोगलाई हामीले नकार्न मिल्छ कि मिल्दैन, र वास्तवमा सडकदेखि विद्युत प्रसारण लाइनसम्मको यो एमसीसी को सहयोग जुन चाहिँ नेपालमा चाहिँ 55-56 अर्ब रुपियाँको यो मोटो रकम किन हामीले अस्वीकार गर्ने लगायतको विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर कुराकानीका निम्ति बोलन्याथली धनगढीका चाहिँ संयोजक समेत रहनुभएको युवा जो चाहिँ विभिन्न अभियान पनि गरिरहनु भएको छ, सामाजिक कार्यकर्ताको रूपमा पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँहरूले यो पछिल्लो समय एमसीसीको खुलेर विरोध गरिरहनु भएको छ र धनगढीमा पनि उहाँहरूले किरादेखि उहाँहरूले चाहिँ किरा आन्दोलनदेखि पछिल्लो समय बैलगाडासम्मको आन्दोलन गर्ने उहाँहरूले घोषणा समेत गरिसक्नु भएको छ। यसै सन्दर्भमा यादव जोशी बोलन्याथली धनगढीका संयोजक हाम्रो टेलिफोनमा हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। यादवजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु। तपाईँको के छ हालखबर?
ठिक छ यादवजी, अब यो एमसीसीको यतिखेर तपाईँहरूले विरोध गरिरहनु भएको छ, देशैभरि एउटा विरोधको प्रदर्शन पनि देखिन्छ, काठमाडौँमा पनि त्यो माइतीघर मण्डलामा, देशका विभिन्न कुना कन्दरामा विरोध देखिन्छ, धनगढीमा पनि तपाईँहरूले विरोध गरिरहनु भएको छ। एकैछिनपछि हामी नरबहादुर कार्कीसँग युवा नेतासँग कुराकानी गर्दैछौँ। यादवजी, तपाईँहरूको विरोध किन र के का लागि? यो सरकारले यति ठुलो रकमलाई चाहिँ स्वागत गर्न खोजिरहेको छ, संसदबाट पास गर्न खोजिरहेको छ, तपाईँहरू सडकमा आन्दोलन गरिरहनु भएको छ, यो सहयोगको विरुद्ध तपाईँहरूको आन्दोलन किन?
सबैभन्दा पहिला तपाईँको यो मिडिया हाउसलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले हामी आन्दोलनरत मान्छेहरूको आवाजहरूको एउटा भोइसलाई तपाईँले चाहिँ एउटा मेन फ्रेममा ल्याउनको लागि जुन तपाईँले सहयोग गरिदिनु भएको छ, तपाईँलाई म आज एमसीसी किन देशको लागि घातक छ, एमसीसी किन नेपाली जनतालाई चाहिँदैन भन्ने कुरा दफा दफा म तपाईँलाई म भन्न चाहन्छु।
हजुर, प्लिज प्लिज प्लिज।
सबैभन्दा पहिला म भन्न चाहन्छु, पोहोर साल नै यो वर्ष अधिवेशनमा अनुमोदन गर्नको लागि ल्याउनुभन्दा पहिला यो एमसीसीलाई किन गोप्य राखियो, संसदमा बहसको रूपमा किन ल्याइएन, यो कुरा आम जनताको बिचमा सार्वजनिक बहसको रूपमा किन ल्याइएन भन्ने कुरा एक कुरा छ। त्यसपछि सुरुमा चाहिँ तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अमेरिकी राष्ट्रपतिबाट हस्ताक्षर गरेर राष्ट्रिय सुरक्षा रणनीति जब लागू भयो, त्यसको प्रस्तावनाको पृष्ठ 21 र 22 मा उल्लेख गरिएको छ कि 2003 मा यसको कानुन बनेको हो र 2004 मा चाहिँ यसलाई चाहिँ लागू भयो जब, र 2011 देखि नेपालमा लागू हुने भनिएको थियो र विभिन्न यो यसलाई चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग बनाउनको लागि अमेरिकाले डिप्लोमेटिकली यसलाई चाहिँ रोकेको कुरा हो। यसमा जुन कुरा भनिएको छ यो हाई पावरसँग सम्बन्धित छ, यसले पैसा दिन्छ। जो रातेमाथि लक्ष्यदेखि तनहुँको बुटवलदेखि भारतको गोरखपुर जोड्नेसम्मको जो ट्रान्समिसन जो एमसीसीले बनाउने भनेको छ, सबैभन्दा पहिला त यो नेपालको आफूले खोजेको आफूले चाहेको योजना नै होइन। हामीले चाहिँ चाहेको योजना भनेको त्यही ट्रान्समिसन मात्र हो, पश्चिम सिटी होइन, हामीले यो अप्पर कर्णाली होइन, कर्णाली होइन। त्यो एमसीसीले चाहिँ हाम्रा चाहिँ योजनाहरू, हाम्रा ट्रान्समिसन लाइनहरू चाहिँ हाम्रा चाहिँ के विकास गर्ने के विकास नगर्ने भन्ने कुरा हामीले छनौट गर्न पाउने कि नपाउने। अर्को कुरा रह्यो राज्य, अरू कुरा तपाईँलाई एउटा आश्चर्यजनक कुरा के छ भने 50 करोड रुपियाँ डलर खर्च जो गर्ने भनेको छ, जो जुन 55 अर्ब रुपियाँ होला होइन, त्यसमध्ये 34 करोड डलर चाहिँ बिजुलीको लागि छ, 4 करोड जति चाहिँ यो बिजुली यो रोड ट्रान्सफर्मेसन यो रूपान्तरण I mean यो रिफर्म सुधारको लागि भनेको छ र 22% चाहिँ खर्च चाहिँ प्रशासनिक खर्च भनेको छ र त्यसमाथि पनि नेपालले 13% अनुदान नेपालले दिने भनेको छ।
आहा,
त्यो पनि के हो स्पष्ट यसका लागि के छ, नेपालले चाहिँ उसको कसैको पैसा दिनको लागि आर्थिक सहयोग पाउनको लागि नेपालले पनि पैसा दिनुपर्ने भन्ने कहीँ हुन्छ, यस्तो हुन्छ। त्यही भएर एमसीसी चाहिँ एकदमै नेपालको स्वाधीनता र स्वाभिमान विरुद्ध हो।
तर एमसीसी को विरोध तपाईँहरूले गरिरहनु भएको छ यादवजी, तर यो अमेरिकी सहयोग हो, यति ठुलो महाशक्ति राष्ट्रको सहयोग अस्वीकार गर्नु भने त देशका लागि विकासको गतिमा अगाडि बढ्ने, भोलि अन्य देशहरूले पनि यो किसिमको साझेदारी गर्न चाहने या यो किसिमको फन्ड गर्न चाहने या देशमा चाहिँ लगानी गर्न चाहनेहरू हुन्छन्। यसले म्यासेज के जान्छ भन्नुहोस् त? तपाईँहरूको विरोधले चाहिँ अमेरिकी जस्तो एउटा महाशक्ति राष्ट्रलाई चाहिँ यो एमसीसी को चाहिँ विरोध गरेर यो लगानीको विरुद्ध जानु भने त अन्य देशहरूले पनि त भोलि विरोध यस्तै यस्तै हुन्छ या आउँदैनन् भन्ने पनि त एक थरीको बहसको विषय छ। हेर्नु यादवजी,
नवराजी, जो तपाईँले अमेरिकी जस्तो महाशक्ति राज्यको सहयोग हामीले लिने भन्ने कुरा स्वाधीनता र स्वाभिमानको लागि चाहिँ देश कुनै ठुलो होला सानो होला अथवा देशको चाहिँ कसैको आर्थिक हैसियत ठुलो होला, वर्ग यो क्षेत्रफल ठुलो होला, कोहीको आणविक शक्तिहरू ठुलो होला र हामी सानो हौँ भन्दैमा चाहिँ हामीले चाहिँ कसैको चाहिँ आँखा चिम्लेर कुनै यसका दफा दफा अध्ययन नगर्नु। तपाईँलाई म दफा भन्छु, तपाईँ एमसीसी पढ्नुहोस् न, बाहिर आइसकेको छ, जनतालाई भनिदिनुहोस् कि पढ्नुहोस् भन्नुहोस्। कसैको ठुलो राज्य छ भन्दैमा उसले दिएको चाहिँ हामीले अनुदानलाई चाहिँ आँखा चिम्लेर सहयोग गर्ने भन्ने कुरो हुँदैन। यो चाहिँ विश्वमा जो सार्वभौमिक समानताको सिद्धान्त हुन्छ, जो हरेक देशको आफ्नो आत्मनिर्णय गर्ने अधिकार हुन्छ, स्वाधीनता हुन्छ, स्वाभिमान हुन्छ, यो सार्वभौमिक समानताको खिलाफमा छ। यो कतिपय एमसीसीका प्रावधानले पनि नेपाल स्वाधीनता र स्वाभिमानको देश होइन भन्ने कुरा त्यहाँ पुष्टि गर्छ। तपाईँलाई म भन्छु जस्तो प्रस्तावना छ, प्रस्तावना धारा 3 को दफा 2 3 2 को 6, धारा 5 5 को 5 1 5 1 को 2, त्यसो धारा 6 6 को ग, ग को त्यस्तैको प्रस्तावनाको धारा 7 7.1, त्यस्तै सम्झौताको अनुसूची 1 ग है, फेरि आश्चर्य सुन्नुहोस् न, तपाईँ हाँस्नुहुन्छ होला, हास्यास्पद छ यहाँ फेरि। सम्झौताको अनुसूची 1 ग, ग को 2, 2 को 2.1, कार्यान्वयनको सम्झौता फेरि अर्को छ त्यहाँ, कार्यान्वयनको सम्झौताको धारा 1 1 को ए, 1 को ए 3 दफा 1.3 बी 4 को 8।
होइन सम्झौता हुन्छन् यादवजी, तर डराउनु पर्ने कारण चाहिँ के हो त?
नवराजी, तपाईँ आज सुदूरपश्चिमी जनतालाई तपाईँको तातो बहसबाट मलाई स्पष्ट पारिदिनुहोस्।
हामीलाई चाहिँ के हो त, मनको बाघले खाएको हो या वनको बाघले खाएको? यादवजी क्लियर गर्नुहोस् है, किनभने सरकार यसको कार्यान्वयनको मेजर पार्ट हो, अर्थ मन्त्रालय यसको मेजर पार्ट हो भनेर सरकारले बताइरहेको छ त।
अरे अर्थ मन्त्रालय सुन्नुहोस् यहाँ, त्यो अर्को चाहिँ त्यो छ धारा दफा 5.4, 5.3, 5.6 र अनुसूची 2 को खण्ड ए र बीमा छ। त्यसपछि अर्को एउटा के छ भने अर्थ मन्त्रालयले एउटा amendment and restate initial engagement technical assistance grant agreement भन्ने फेरि राष्ट्रघाती यहाँ अर्थ मन्त्रालयले एउटा अर्को सम्झौता गरेको छ। जुन तपाईँले अर्थ मन्त्रालय भन्नुभयो, मानव नवराज धानुक चाहिँ क्यापिटल लाइभ न्युज मिडियाको पत्रकार हो र क्यापिटल लाइभ मिडिया भनेको यादव जोशी त्यसको मालिक हो भने नवराज धानुक क्यापिटल लाइभ उत्तरदायी हुन्छ कि नवराज धानुक त यादव जोशीप्रति उत्तरदायी हुन्छ? भन्नुको मतलब अर्थ मन्त्रालयले आदेश गर्ने, त्यो जुन तपाईँ अर्थ मन्त्रालयले भनेको जो तपाईँले एमसिए भन्नुभयो, जुन मैले बुझेको थियो, गर्नुभयो एमसिए नेपालको सम्पूर्ण रूपमा अमेरिकाप्रति उत्तरदायी हुने भन्ने त धारा ए को 3.A मा छ।
हो
तपाईँले कुरा बुझ्नु भएन?
नै यसको मेजर पार्ट भनेको खास हामीलाई चाहिँ डर भनेको यसको जुन चाहिँ भनौँ न हामीले चाहिँ यसको लेखाजोखाको जुन हामी कुरा गर्दैछौँ अन्त्यमा गएर चाहिँ यसको लेखा परीक्षणकै विषय नै मेजर हो। यसको कार्यान्वयनको मेजर पार्ट भनेको एमसिसिए हामी सबैलाई थाहा छ, अर्थ मन्त्रालय यसको चाहिँ कार्यान्वयनको मेजर नेपालका लागि रहनेछ भनेर त्यसको चाहिँ बनेकै छ त। अब यसमा चाहिँ आत्तिनु पर्ने, यो सहयोग नलिनु पर्ने कारण चाहिँ के हो भन्न खोजेँ कि मैले।
सुन्नुहोस् यहाँ, जो तपाईँ लेखा परीक्षण
यसको सबै अथोरिटी राइट भने त नेपालको अर्थ मन्त्रालयलाई छ भनेर त उहाँहरूले भनिरहनु भएको छ, बाहिर आएको विषय भनिरहेको छु मैले।
अरे अर्थ मन्त्रालयलाई छोरो, अर्थ मन्त्रालय त एमसिए जो अर्थ मन्त्रालय जो तपाईँको गठन आदेशको लागि जो अर्थ मन्त्रालयले गर्ने भनेको छ र उसले लेखा परीक्षण बौद्धिक सम्पत्ति के छ त्यो तपाईँलाई भन्छु, के छ भन्ने कुरा म भन्छु, त्यो पनि तपाईँलाई म स्पष्ट पार्छु।
हो
त्यो एक नम्बरमा किनभने शर्त धेरै भयो, यसले आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्यो, नेपाली जनता स्वाधीनता छन्, स्वाभिमान हुन्, त्यही भएर हामी चाहिँ स्वाभिमान हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय सार्वभौमिकताको खिलाफमा छ र यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू पनि आकर्षित हुन्छ भनेको छ। अनि अन्तर्राष्ट्रिय कानुन सुन्नुहोस् है, हास्यास्पद के छ भने त्यही दफामा त के लेखेको छ भने अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। अनि कुनै पनि द्विपक्षीय आर्थिक सहयोगमा तपाईँले काहीँ अन्तर्राष्ट्रिय कानुनहरू अथवा संसदबाट पारित भएका काहीँ इतिहासहरू छन्, ल त्यो एउटा सहयोग हो, हामीले त्यो ग्रान्टलाई लिनुपर्छ। तपाईँले भनेको एउटा शक्तिशाली राष्ट्रले चाहिँ एउटा, किनकि उसलाई पनि हामी उत्पादनलाई हामीले युज गरेको हुन्छौँ, प्रमोट गरेको हुन्छौँ, जस्तो आइफोनहरूदेखि लिएर सफ्टवेयरहरू गरेका हुन्छौँ त्यो बाबत, अथवा उसले शक्ति राष्ट्रले कार्बन ट्रेडिङको रूपमा पनि एउटा प्रत्यक्ष रूपमा पैसा नदिए पनि यसरी नै दिन्छ। जस्तो उसले चाहिँ ठुल्ठुलो कम्पनीहरू हुन्छ, उनको चाहिँ वायु प्रदूषणदेखि लिएर चाहिँ योदेखि लिएर हाम्रो जुन यो वातावरणमा पार्ने असर हुन्छ, यसको लागि प्रत्यक्ष रूपमा नदिएर पनि उनले चाहिँ यस्तो ग्रान्टको रूपमा चाहिँ दिन्छन्, जस्तो कार्बन पैसा होला भयो।
यति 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 महत्त्वपूर्ण कुरा गर्नुभयो यादवजी तपाईँले, तर सरकार चाहिँ यसै विषयलाई चाहिँ बढी प्राथमिकतामा राखेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पार्टी सभापति भनिरहनु भएको छ शेरबहादुर देउवाजी पूर्व प्रधानमन्त्री, उहाँ त 1-2 दिन कुनै पनि हालतमा यो संसदबाट पारित गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
अरे तपाईँ प्रतिपक्षको कुरा गर्नुहुन्छ, तपाईँ केपी ओलीको कुरा गर्नुहुन्छ, तपाईँ शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ,
यो बर्खे अधिवेशनमा जसरी पनि यसलाई चाहिँ अहिले पास गर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ त।
तपाईँ तिनै पात्रको कुरा गर्दै हुनुहुन्छ जो पात्र महाकाली सन्धि गर्नेवाला चाहिँ खलनायक हुन्। ती कुरालाई तपाईँले चाहिँ यो परिवेशमा अहिलेको अवस्थामा व्याख्या गर्ने बेला तिनीहरूको चाहिँ प्रतिपक्ष भनेको शेरबहादुर देउवा भयो भनेको एउटा शक्ति मान्ने अथवा संसदको भोइस मान्ने कि महाकाली सन्धि गर्ने कालो कर्तृत्व मान्ने, केपी ओलीलाई कालो नेता मान्ने, कसरी मान्ने? प्रतिपक्षले साथ दियो भन्दैमा सबै कुरा सत्य हुन्छ भन्ने छ। किन महाकाली सन्धि सही थियो भन्ने कुरा भन्न सक्छन् अथवा कि महाकाली सन्धि झुट थिएन, कुरा थिएन?
नै मैले भनेको जस्तो हामी अब यो एउटा विषय बहस गरिरहेका छौँ, तर्क वितर्कमा तपाईँहरूका धारणा लिइरहेका छौँ, तपाईँहरू सरकारको विरोध सडकबाट गरिरहनु भएको छ, विशेष गरी एमसीसी नेपालका लागि ठिक छैन, यसको बहिष्कार गरौँ विरुद्ध तपाईँहरू सडकमा आन्दोलित हुनुहुन्छ। तर यदि यो गलत हो भने सरकार र प्रतिपक्ष किन खुट्टा उचालेर चाहिँ यसलाई पास गर्नुपर्छ भनेर किन लागिरहनु भएको छ भन्न खोजेको?
तपाईँ केही छैन।
यो राष्ट्र हित विपरीत थियो भने उहाँहरूले पनि त बहिष्कार गर्नुपर्थ्यो भन्न खोजेको कि मैले।
योभन्दा पहिला केपी बहादुर अर्थमन्त्री काङ्ग्रेसले यस्तो छ, यहाँ काङ्ग्रेसले चाहिँ के भयो भने काङ्ग्रेसको यो सरकार भएको बेला चाहिँ ज्ञानेन्द्र बहादुर समथिङ कुमारबाट यो चाहिँ यो
ज्ञानेन्द्र कार्की तत्कालीन चाहिँ मन्त्री हुनुहुन्थ्यो उहाँ।
उहाँले चाहिँ यो सम्झौता गरेको हो। उहाँले चाहिँ त्यो बेला सम्झौताको जो कुनै पनि उहाँले अध्ययन गर्नु भएन, यसका दफाहरू कुनै पनि पढ्नु भएन। उहाँले चाहिँ यो जे छ त्यो अब 55 अर्ब देख्यो, धेरै देशमा दिएको छ देख्यो, त्यो भिख माग्ने उहाँको पद्धति यो उहाँको यो आचरणसँग सम्बन्धित छ। यो त काङ्ग्रेसलाई त उल्टा मुद्दा हाल्नुपर्छ कि उहाँ सरकार उत्पादनमा कहाँ भन्दा पनि उहाँ त त्यो भिख माग्ने पद्धतिको सरकार रहेछ भन्ने हो। उहाँले पैसा झेक्यो, उहाँले चाहिँ आँखा चिनेर गए हस्ताक्षर गर्यो। अब काङ्ग्रेसलाई ब्याग हुने भनेपछि कसरी हुने, नैतिकता दिँदैन, किनकि आफैले हस्ताक्षर गरेको, आफैले योजना अनुमोदन गरेको योजनाबाट ब्याक कसरी हुने? उहाँलाई चाहिँ अब के भयो भने यो त्यो प्रतिनिधित्व रूपमा चाहिँ अब चाहिँ आफ्नो चाहिँ नैतिक पतन हुने भएर चाहिँ उहाँ ब्याक हुन सक्नु भएन। अनि चाहिँ यो अहिलेको त्यो सरकार के भने कुनै पनि सरकारका यिनीहरू के हुन्छन् भने लोकतान्त्रिक कन्ट्रीहरूमा देशहरूमा एउटा सरकारले पहिला गरिसकेको डिसिजनलाई चाहिँ अर्को सरकारको पालामा चाहिँ त्यो अविच्छिन्न उत्तराधिकारीको रूपमा चाहिँ त्यो डिसिजन जान्छ क्या। जस्तो नवराज धानुक प्रधानमन्त्री भयो भने उसले के गर्यो भने म मानव यादव जोशी प्रधानमन्त्री भएपछि उसले त्यो कतिपय कामलाई चाहिँ ग्रान्टको रूपमा लिनै पर्छ, किनकि अविच्छिन्न रूपमा चाहिँ, किन तपाईँ पनि लोकतान्त्रिक पद्धतिबाट त्यो बेलाको लागि प्रधानमन्त्री बन्नुभयो अनि म पनि त्यसरी नै भयो, तपाईँले गरेको हरेक कामलाई चाहिँ काट्न मिल्दैन। त्यही भएर यो समस्या भनेको के हो भने लोकतन्त्रमा त यस्तै हुन्छ, यो एउटा चाहिँ यही त हो, यो के भन्छ नियम
होइन, यो रकमको सवाल भन्दा पनि अमेरिकी जस्तो महाशक्ति राष्ट्रको सहयोग लिने कि नलिने भन्ने शर्त चाहिँ बडो महत्त्वपूर्ण जस्तो लाग्यो।
एकदम लिनु हुँदैन। यहाँ शर्त धेरै भयो, आत्मनिर्णयको यो हाम्रो अधिकार यो कुञ्चित भएको छ। अझ तपाईँलाई भन्छु, जो तपाईँले यो एमसिए जो अर्थ मन्त्रालय अन्तर्गत हुने भन्नुभएको छ त्यसको चाहिँ गठनादेश हुन्छ है। म तपाईँलाई त्यो अमेरिकाको उत्तरदायित्व छ, उत्तरदायित्व एक नम्बरमा। अनि अर्को कुरा कुनै पनि ग्रान्टहरू आर्थिक सहयोगहरू यो चाहिँ बढीमा बढी यो अर्थ मन्त्रालयसँग अथवा ऊर्जा मन्त्रालयसँग समन्वय गरेर हस्ताक्षर गर्नुपर्ने हो। यो पैसाको मात्रा ठुलो बढी भयो।
होइन, जोइन्ट रूपमा उहाँहरूले काम गर्दै हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूले जसरी अहिले तर्क राखिरहनु भएको छ एमसिएको कुरा हो, यसलाई गठन प्रक्रियाको विषयमा धेरै लामो कुरा नगरौँ, तर मैले अब संक्षिप्तमा दुईटा मात्रै प्रश्न राखेँ यादव सर, त्यसपछि म नरबहादुर कार्की नेकपाको नेतासँग कुराकानी गर्दैछु, उहाँसँग बडो महत्त्वपूर्ण समय लिएको छु। मलाई एउटा कुरा बताउनुहोस्, यो सरकारले जुन विकास निर्माणका लागि सडकदेखि विद्युत प्रसारण लाइनका लागि विकास गर्ने, देश एउटा गतिमा हिँड्छ भनेर यो रकम लिनै पर्छ भनेर अड्डी लिइरहँदा आम जनताले चाहिँ एमसिसीको विरोध गरिरहेको देखिन्छ, जस्तो तपाईँहरू सचेत नागरिकहरू या नेकपाकै केही नेताहरूले विरोध गरेको देखिन्छ। यो विरोधको बावजुद यो एमसीसी रोकिने सम्भावना कति छ ल मलाई भन्नुहोस्। अब
यो विरोधको बावजुद यो जब चाहिँ जनताहरू चाहिँ यो चाहिँ सन् 62को सरकार होइन, यो चाहिँ यो ब्ल्याक कोठामा गएर अन्धकारको कोठामा गएर हस्ताक्षर हुन्छ भन्ने पनि के छैन। यो कुरामा चाहिँ कतिपय दफाहरू छन्, जस्तो म तपाईँलाई दुई चारवटा कार्यान्वयनको दफा पनि छन्, त्यो दफामा नजाउँ, त्यो तपाईँले पनि अध्ययन गर्नुभयो होला। यो अनलिमिटेड र एकलौटी रूपमा चाहिँ यो अधिकार यो चाहिँ यो योजना सम्पन्न भइसके पनि बौद्धिक हाम्रो चाहिँ इन्टेलेक्चुअल अधिकार पनि उसको हुने र यो लेखा परीक्षामा समेत चाहिँ उहाँको चाहिँ एक एउटा व्यक्ति हुने र उहाँका व्यक्तिलाई चाहिँ कुनै पनि चाहिँ रूपमा चाहिँ नलाग्ने कानुन नेपालको कानुनसँग यदि इनकेस बाजियो भने चाहिँ त्यस बेला चाहिँ नेपालको कानुन चाहिँ ब्याक हुने र त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ अथवा अमेरिकाको कानुन चाहिँ लागू हुने भन्ने छ। यो आफैमा पनि कति चाहिँ घातक हो। अर्को कुरा चाहिँ यो एमसी यो अमेरिकाले चाहिँ यो मुस्ताङमा देखि यो एउटा युरेनियम लेखेको छ नवराजजी, यो शक्ति भनेको छ, त्यहाँ इनर्जी भनेको छ, विद्युतलाई मात्र परिभाषित गरेको छैन। यसले चाहिँ धेरै धेरै इन्डो पेसिफिकको अङ्ग हो, यो आर्मी आउँछ। फिलिपिन्समा हेर्नु न, फिलिपिन्स भनेको नेपालभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री हो, नेपालभन्दा बढी लोकतान्त्रिक अभ्यास भएको देश हो, त्यहाँ त अखडाहरू छन्, त्यहाँ त्यसरी नै छिरेको हो। त्यो चाहिँ कुनै बाटो हुन्छ
भने जहाँ जहाँ अमेरिकी सहयोग जान्छ अर्थात् अमेरिकी फन्डेडहरू जान्छ त्यो देश चाहिँ अफगानिस्तान या भनौँ इरान बन्छ भन्न खोज्नु भएको तपाईँले?
एकदमै। यति चाहिँ यो संसदबाट चाहिँ पारित गर्नुपर्ने, अनि चाहिँ यसको चाहिँ दफा दफा चाहिँ उसको चाहिँ हितमा चाहिँ राख्नुपर्ने। उसले पैसा चाहिँ उसले चाहिँ कतिपय छन् यसका चाहिँ 8-10वटा चाहिँ दफाहरू छन् हो, उसले पनि एउटा कुनै डिल गर्न पाउँछ, उसले पनि पैसा त्यत्तिकै दिनु भने उसको लागि पनि घाटा हुन्छ, पैसा त्यत्तिकै दिएर खर्च गर भन्नुपर्छ भने होइन, उसको सहयोग लिनु पनि पर्छ। तर यहाँ त्यसको चाहिँ त्यसलाई हामीले चाहिँ परिमार्जित गर्नुपर्छ। 8-10वटा दफा छन्, कार्यान्वयनका दफाहरू छन्, सम्झौता गठन आदेशका दफाहरू छन्, त्यस्तै चाहिँ त्यो योजनाको चाहिँ त्यो सम्झौताको जो अनुसूची 1 ग को 1 र ग र 1 र धारा 1 ए त्यो तत्काल खारेज गर्नुपर्छ, त्यसलाई परिमार्जित गर्नुपर्छ।
होइन, यो देश विपरीत, राष्ट्रहित विपरीत छ भने यसलाई खारेज गर्नुपर्छ, यसमा दुई मत छैन। तर मेजर राजनीतिक दल या पोलिटिकल लिडरहरू जसरी अहिले यसलाई चाहिँ बहस गरिरहनु भएको छ बुद्धिजीवी सर्कलमा पनि वास्तविक तर्क वितर्क दुवै थरीमा छन्, कसले गर्नुपर्छ भन्छन्, कसले गर्नु पर्दैन। तर यो 5 वर्षका लागि मात्रै हो, हामी चाहिँ आत्तिनु पर्दैन, यो इन्डो पेसिफिकको अङ्ग पनि होइन, यो लगानी हो या एउटा फन्डेड हो, यसले चाहिँ 5 वर्षपछि स्वतः चाहिँ अमेरिका चाहिँ ब्याक भइहाल्छ भन्ने एउटा तह र तब्का छ। यादवजी, अन्त्यमा अब यो झन्डै झन्डै 55-56 अर्ब रुपियाँ नेपालमा आउँछ यदि भने यसले सडकदेखि विद्युत प्रसारण लाइनसम्मको एउटा बडो महत्त्वपूर्ण नेपालका लागि विकासमा फड्को मार्छ र आत्तिनु पर्दैन, यो इन्डो पेसिफिकको अङ्ग होइन, अर्थात् नेपालमा चाहिँ अमेरिकी सेना आएर बुट बजार्दैनन् भन्छन्, तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
नवराजी, यो 753वटा स्थानीय तहहरू र प्रदेश सरकारलाई का मन्त्रालयमा चाहिँ हामीले चाहिँ कम्तीमा पनि 20%देखि 30% मात्रै भ्रष्टाचार कम गरिदिनुपर्छ। हामीलाई यो 53 अर्ब रुपियाँ हाम्रो चाहिँ एक त्रैमासिकमा उठ्छ। के गर्नुपर्छ त? हामीलाई अर्काको पैसा केही चाहिँदैन। यो हामीले चाहिँ यो स्थानीय तह र मन्त्रालयको भ्रष्टाचार मात्रै, यो भ्रष्टाचार मात्रै हामीले 20%देखि 30% मात्रै कम गर्नुपर्छ। यो 53 अर्ब होइन, 60 अर्ब उठ्छ हामीले हिसाब गरेका छौँ। यसका लागि चाहिँ हामीले स्वाधीनता र स्वाभिमान भुलेर चाहिँ एमसिसीमा हस्ताक्षर गर्नेहरूको हातमा किरा पर्नु भनेर हामीले किरा आन्दोलन जारी गरेका छौँ। र पछि नवराजी, सुदूरपश्चिम प्रदेशको प्रदेश राजधानीमा हामीले विशाल बैलगाडा र्याली, बैलगाडा चढेर अमेरिका पुगिन्न, भिख मागेको पैसाले समृद्धि भेटिन्न भनेर विशाल बैलगाडा हामीले र्याली निकाल्छौँ बोल्ने थरीले। यो यसको खिलाफ यो एमसिसीलाई परिमार्जित गर्नुपर्छ, एमसिसीलाई रोक्नुपर्छ। हामी त भनेको हो यो स्वाधीनता र स्वाभिमान भुलेर चाहिँ एमसिसीलाई दिनु हुँदैन। यसका दबावहरू चाहिँ यो घातक छन्, यो कालो कोठरीमा राख्छन्। हामीलाई चाहिँ जहिले पनि चाहिँ हाम्रो स्वाभिमानलाई चाहिँ यिनले निरुपयोग गर्ने र अन्तर्राष्ट्रिय कानुन समेत यहाँ लागू हुने भन्ने जुन यो घातक कुरा देखिएको छ, यो खिलाफमा छ।
होइन, राष्ट्रलाई अब एउटा ठुलो सङ्कटबाट माथि उठाउनुपर्छ, राजनीतिक दलहरूको बिचमा सहमति हुनुपर्छ। हेर्नुहोस्, यो देश विरुद्ध यदि राष्ट्रियता विरुद्ध छ भने यसलाई खारेज गर्नुपर्छ। म धन्यवाद दिन चाहन्छु यादव सर, बडो महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग बोल्ने थरी धनगढीका संयोजक एवं सामाजिक अभियन्ता यादव जोशी हुनुहुन्थ्यो। एमसिसीको विरुद्धमा, सरकार विरुद्ध लगातार प्रदर्शन गरिरहनु भएको छ। एमसिसीमा हस्ताक्षर गर्नेका हातमा किरा परुन् र चाहिँ अमेरिका चाहिँ बैलगाडामा पुगिँदैन र एमसिसीले चाहिँ देशको समृद्धि हुँदैन भनेर उहाँहरूले जुन किसिमको अभियान यतिखेर चालिरहनु भएको छ, यस सवालमा रहेर कुराकानी गर्यौँ। एकैछिनपछि हामी नेकपा नेता अर्थात् नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वका युवा नेता नरबहादुर कार्कीसँग हामी विशेष कुराकानी गर्दैछौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura.
Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio. आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई पुनः स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि हामी पछिल्लो समय सरकार चाहिँ एमसीसी को पक्षमा देखिएको छ, सत्तारूढ दलभित्रै एउटा बहसको विषय बनेको छ। तर अमेरिकी यो सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन के इन्डो पेसिफिकको अङ्ग हो या होइन, यसको स्वामित्व कसले लिन्छ, के वास्तवमै यो सहयोग आइसकेपछि अमेरिकी सेना नेपालमै छिरिहाल्छन् कि भन्ने जस्तो जुन किसिमको एउटा यसको चाहिँ एमसीए को गठन प्रक्रिया, यसको लेखा परीक्षण र बौद्धिक सम्पत्तिमाथिको भनौँ न आफ्नो चाहिँ स्वामित्वका सवालमा रहेर हामी बहस गरिरहेका छौँ। अमेरिकी सरकारको प्राप्त हुने यो 55-56 अर्ब रुपियाँको जुन मोटामोटी एउटा रकम छ, यो रकम सडक र विद्युत प्रसारण लाइनका लागि हो भनेर सरकारले बताइरहेको छ। अर्थ मन्त्रालयले यसको सबै अथोराइज गर्छ भनेर यो एमसीए को गठन प्रक्रियाको विषयमा रहेर कुराकानी गर्दैछौँ। बडो बौद्धिक नेता र खरो रूपमा चाहिँ आफ्ना अभिव्यक्ति दिइरहनु भएको र एमसीसी को खुलेर विरोध गरिरहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लव निकट मानिने बडो प्रभावशाली युवा नेता नरबहादुर कार्की हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। कार्की सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ कार्की सर?
एकदमै आराम।
अब एमसीसी को विरोध तपाईँहरू गरिरहनु भएको छ, सडकमा तपाईँहरू आन्दोलित हुनुहुन्छ, विशेष गरी विभिन्न फोरममा गएर तपाईँहरूले एमसीसी को खुलेर विरोध गरिरहनु भएको छ, विभिन्न नेताहरूका घरमा पुगेर तपाईँहरूले भनौँ न विभिन्न किसिमका चाहिँ उहाँहरूलाई सतर्क पार्ने या अल्टिमेटम दिने या भनौँ तपाईँहरूलाई नोटिस चाहिँ जारी गर्ने काम यतिखेर गरिरहनु भएको छ। अमेरिकी सहयोग नेपालका निम्ति किन अपरिहार्य भयो या यसलाई चाहिँ मान्नु हुँदैन भनेर जस्तो तपाईँहरूले तर्क गरिरहनु भएको छ, यो दुईटा एङ्गललाई सठिकमा चाहिँ विश्लेषण गर्ने हो भने एमसीसी नेपालको हितमा छ या अहितमा छ?
पुरै एमसीसी पुरै पूर्ण रूपमा खारेज गर्नुपर्छ र एमसीसी जुन शर्तमा जुन किसिमले यसको उठान भएको छ, पछिल्लो समय अमेरिकाले विश्वका अघि तपाईँ पृष्ठभूमिमा पनि भन्दै हुनुहुन्थ्यो, यो जुन इन्डो पेसिफिक स्ट्राटेजीको अङ्गका रूपमा सुरुवाततिर त यो त्यस्तो थिएन। सुरुवातको बेलामा एमसीसी चाहिँ एमसीसी मात्रै भन्ने थियो, यसले एमसीए मार्फत काम गर्ने भन्ने थियो। जब 2017-18मा तपाईँ चाहिँ आइपिएस भनेर इन्डो पेसिफिक स्ट्राटेजी ल्यायो त्यहाँको पेन्टागनले, सुरक्षा त्यहाँको केन्द्रले, डिपार्टमेन्टले, त्यसपछि यो चाहिँ पूर्ण रूपमा एमसीसी तपाईँ चाहिँ इन्डो पेसिफिकको एउटा तपाईँ चाहिँ हिस्सा भनेर आएको छ। अब यसरी आएपछि यो राष्ट्रिय हाम्रो स्वाधीनतामाथि र हाम्रो कतिवटा तपाईँ चाहिँ शर्तहरू तपाईँले अघि भन्नुभयो, ती सम्पूर्ण शर्तहरूले यो विकासको एउटा आयोजना मात्रै या विकासको लागि दुई देशीय दुई पक्षीय एउटा सहायता मात्रै नभइकन अब यो तपाईँ चाहिँ यो सामरिक सैन्य रणनीतिको एउटा हिस्सा भयो र नेपाल कुनै पनि किसिमको सैन्य पक्षधरता, कुनै पनि किसिमको कुनै देशसँग तपाईँको चाहिँ यस्ता खालका आफ्नो देशलाई या उसका छिमेकी विरुद्ध हुन सक्ने सम्भावित तपाईँ चाहिँ सैन्य गठबन्धन, सैन्य रणनीतिहरू र भोलि गएर पर्न सक्ने त्यस्तो सामरिक जोखिमको कुनै पनि चिज नेपालले लिनु हुँदैन र यसलाई चाहिँ अहिले खारेज गर्नुपर्छ।
यो विरोधको लागि विरोध हो या वास्तवमै एमसीसी नेपालको हितमा छैन? जस्तो उहाँहरू सडकदेखि विद्युत प्रसारण लाइनसम्मका चाहिँ विकास निर्माणको एउटा पूर्वाधार खडा हुन्छ, यो 55-56 अर्ब रुपियाँ चाहिँ नेपालका लागि अपरिहार्य छ भनेर सत्तारूढ दल, विशेष गरी प्रधानमन्त्री र त्यसै गरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा र या भनौँ काङ्ग्रेस नै यतिखेर यसको पक्षमा देखिन्छ। यो यदि राष्ट्रहित विपरीत थियो भने किन उहाँहरू चाहिँ खुट्टा उचालेर बस्नु भएको छ त कार्की सर?
यस्तो यो चाहिँ कस्तो छ भन्दा राष्ट्रहितको विरुद्धमा हुने कुराहरू भने चाहिँ समयक्रमले देखाउने हो होइन। यो अहिले तपाईँ चाहिँ अहिले त पैसा मात्र देखिन्छ।
आहा आहा
हिजो हामीले महाकाली सन्धिमा एकदमै भयङ्करै तपाईँको चाहिँ देश 1 खर्ब डलर प्रति वर्ष आय हुन्छ भनेको थियो नि त होइन।
आहा।
कति एनसेल आउने बेलामा हामीले एनसेलभित्र त तपाईँको चाहिँ हामीले ठगी देख्दैनथ्यौँ नि। एनसेल भने त ओहो यो त टेलिकम मात्रै हो, टेलिकम्युनिकेसन त हो नि, विदेशी एउटा कम्पनी हो भनेर भन्थ्यौँ। तर अन्तमा 75 अर्ब त ठगियो नि त, नेपाल ठगिएन र। अनि यसै गरेर तपाईँले तेलको व्यापार गर्ने, औ यिनीहरू त तेलको व्यापार गर्ने कम्पनी हुन् भनेर भन्यो। तर भेनेजुएलामा तपाईँले देख्नुभयो नि त तेलको व्यापार गर्नेहरूले लास्टमा के गरे भन्दा त्यो देशलाई तपाईँले त्यहाँको सरकारलाई नै पैसा नदिएर त्यहाँको तपाईँले अमेरिकाले सडकबाट घोषणा गरे सरकार मानेपछि हुन्छ न हुन्न भनेर भन्यो।
नै मलाई एउटा कुरा भन्नु न कार्की सर, यो सैन्य प्रयोजनको लागि एमसीसी हो या विकास परियोजनाको लागि चाहिँ यो पैसा हो? किनभने सरकारले यो विकास परियोजनाको लागि पैसा भन्नु भएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ इन्डो पेसिफिकको अङ्ग भनेको एमसीसी हो, या यसले चाहिँ एउटा यहाँ आएर चाहिँ सैनिक अखडाको रूपमा काम गर्छ या कुनै अन्य देशका विरुद्ध छिमेकी विरुद्ध एउटा स्ट्राटेजिक प्लानमा चाहिँ सैन्य रूपमा चाहिँ एउटा प्लानिङ हुन्छ भनेर जुन किसिमको तर्क तपाईँले दिइरहनु भएको छ, यो विरोधाभास किन भयो? एउटातिर चाहिँ सरकारले चाहिँ विकास परियोजना हो भन्ने, तपाईँहरूले चाहिँ यो सैन्य परियोजना हो भन्ने, किन यस्तो भयो भन्नु त?
होइन, सरकार के हो भन्दा यो त दर्शनबाट चल्ने कुरा हो, राजनीतिक दर्शनबाट सरकार गाइडेड हुन्छ। वासिङटन कन्सेन्सस भनेर अथवा तपाईँको जुन हिसाबले पुँजीवादी एउटा तपाईँको चाहिँ अर्थव्यवस्था र विश्व व्यवस्थाको वकालत नेपाली काङ्ग्रेसले गर्छ, उसले त नेपाली काङ्ग्रेसले त हिजो 25वटा तपाईँको चाहिँ राष्ट्रिय ठुला ठुला कम्पनीहरू उद्योगहरू बेचिएको कुरा पनि त तपाईँको चाहिँ ठिक हो, हामीले बेचेकै ठिक हो भन्छ नि त। कौडीको भाउमा त्यस्ता फ्याक्ट्रीहरू बेचिएका कारणले गर्दा अथवा त्यस्ता खालका फ्याक्ट्री नखोल्ने तपाईँको राजनीतिक दर्शनका कारणले गर्दा आज युवाहरू तपाईँको हरेक वर्ष हजारजना युवाहरू खाडीबाट तपाईँको चाहिँ बाकसमा लास हामी ल्याइराखेका छौँ भने यो त राजनीतिक नेपाली काङ्ग्रेसले स्वाभाविक हिसाबले चाहिँ के भन्छ भन्दा ऊ चाहिँ एउटा अब उदारवादी अर्थतन्त्रको तपाईँको वकालत गर्ने त्यो अर्थव्यवस्था त्यस्तो खालको तपाईँको चाहिँ वैदेशिक तपाईँको सम्बन्धको कल्पना गर्ने पार्टी हो होइन। अब उसले तपाईँको चाहिँ उनीहरूको पालामा साइन गरे अनि त्यो साइन गरेको तपाईँको चाहिँ त्यसको सबै स्वामित्व अहिलेसम्म लिएर जानुपर्छ भनेर उनीहरूको आफ्नो स्वार्थ छन्। पार्टीभित्र तपाईँलाई थाहा छ, पार्टीभित्र को कुन देशमा कहाँबाट परिचालित मान्छेहरू छन् भन्ने कुरा त अहिले हामी ठेगानै गर्न नसक्ने भइसक्यो। हाम्रो दुर्भाग्य यो हो कि तपाईँ चाहिँ हामी आफ्ना स्वार्थका लागि नेपालका लागि भन्दा पनि अरू के चाहन्छन् भन्नेबाट गाइडेड हुन थाल्यौँ नि त। अनि अहिले हामीले त 55 अर्ब भन्छौँ, 55 अर्ब भने अहिलेका लागि 55 अर्ब धेरै ठुलो पैसा पनि होइन। नेपाली जनता नेपालसँग आफ्नो आन्तरिक तपाईँ स्रोत साधनहरूको परिचालन गर्ने हो भने त्यति पैसा नभएको देश होइन नेपाल।
होइन, सित्तैमा प्राप्त हुन्छ भने महाशक्ति राष्ट्रको यो सहयोग लिनुपर्छ भनेर किन बहस भइरहेछ त? त्यसो भए यो वास्तवमै मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिकको अङ्ग हो भन्नुभयो, तर एमसिए को गठन प्रक्रिया, बौद्धिक सम्पत्तिमाथिको स्वामित्व, लेखा परीक्षणको सम्पूर्ण स्वामित्व चाहिँ नेपाल सरकारकै रहने तपाईँले हेर्नु भएको छ। विशेष गरी अर्थ मन्त्रालय नै यसको चाहिँ एउटा भनौँ न सबै मोबिलाइजेसनदेखि लिएर सबै चाहिँ अर्थ मन्त्रालयले हेर्ने भन्ने सम्मको चाहिँ एउटा देखिन्छ। सडकदेखि विद्युत प्रसारण लाइन चाहिँ विकास परियोजना हो भन्ने, अनि चाहिँ यो राष्ट्रहित विपरीत छ भनेर चाहिँ यो ढ्याङ्ग्रो पिट्नुपर्ने कारण चाहिँ के हो भन्न खोजेँ कि मैले।
ए उसो भए त्यत्रो ल ठिकै छ, त्यो पैसा मात्रै हो र ऊ दान मात्रै हो भने उसो भए सदनबाट पारित गर्ने त्यो इम्युनिटी किन चाहियो? त्यो कानुनी हिसाबले संविधानका धारासँग अथवा कानुनका कुनै आन्तरिक हाम्रो यो इनल्यान्ड तपाईँ चाहिँ लसँग बाजिएमा त्यो तपाईँ चाहिँ एमसिएका एमसिसीका तपाईँ चाहिँ शर्तहरू लागू हुने त्यो इम्युनिटी भन्छ नि, त्यो तपाईँको चाहिँ कानुनी मुक्ति किन चाहियो त उसो भए?
आहा
ल ठिकै छ, त्यस्तो हो भने त्यो त यो के हो भन्दा तपाईँ षड्यन्त्रहरू तपाईँको चाहिँ षड्यन्त्रहरूले त आफ्नो आफूले बनाउन खोजेका आफूलाई चाहिएको इम्युनिटी खोज्ने हो नि त। अब अहिले तपाईँ चाहिँ बाहिरबाट या एमसिसीको लागि काम गर्न आउने मान्छेहरूको नागरिकता र उनीहरूको ओरिजिन खोज्न नपाइने भन्छ होइन। अब उसो भए बाहिरबाट विदेशबाट को नागरिक के का लागि अमेरिकाको कुन चाहिँ मान्छे, त्यो सेना आयो कि त्यो सिआइएको मान्छे आयो कि त्यो अर्को कुनै तपाईँको चाहिँ भोलि आतङ्कवादी आयो कि, ए उसो भए एमसिसीको नाममा नेपालमा जो आए पनि नेपालले तपाईँ चाहिँ तिनीहरूको आइडेन्टिटी खोज्न नपाउने भन्ने तपाईँ चाहिँ त्यो इम्युनिटी किन चाहियो? उदाहरणको लागि मात्रै भने मैले।
आहा आहा
अथवा भोलि इन्डियालाई त हामीले बिजुली बेच्छौँ अरे, त्यही त्यो ट्रान्समिसन लाइन बनाएर बिजुली बेच्छौँ, अहिले दिएको लजिक त्यही त हो नि होइन। ओहो यो त बिजुली बेच्नका लागि हो भनेर तपाईँले एउटा अर्को आर्थिक तर्क पनि म तपाईँलाई भन्छु, संसारमा कुनै पनि देश र नेचुरल बेचेर धनी हुँदैन, बिजुली बेचेर धनी हुँदैन, पानी बेचेर धनी हुँदैन, न त युवाहरू बेचेर हामी धनी भयौँ।
ओ आहा
अहिले हामीले तपाईँको वार्षिक 9 खर्ब तपाईँको चाहिँ आम्दानी युवाहरूलाई तपाईँ चाहिँ विदेशमा पठाएर रेमिटेन्स लिइराखेका छौँ। हामी धनी भएको छौँ त छैन। यो बिजुली बेचेर धनी भयङ्कर यो के यो एउटा तपाईँ चाहिँ नेपाललाई ट्र्यापमा पार्ने, नेपालको सबैभन्दा तपाईँ चाहिँ एउटा आम्दानीको स्रोततिर नेपाललाई घनीभूत हिसाबले त्यता पठाउन लगाउने, अनि त्यो आम्दानीको स्रोतमाथि भोलि तपाईँ चाहिँ इन्डियाले के भन्यो भन्दा ल मैले भने मान नमान्ने भए हामी तिमीहरूको बिजुलीको हामी यसको चाहिँ पैसा दिँदैनौँ। दुई वर्ष 3 वर्षमा तपाईँ आइपुग्नुहुन्छ।
मलाई एउटा कुरा भन्नुहोस् त कार्की सर, जस्तो यो एमसीसी यदि नेपालमा आइसक्यो भने नेपालको राष्ट्रिय सुरक्षा नीति पनि परिवर्तन हुन सक्छ?
एकदम राष्ट्रिय सुरक्षा नीति परिवर्तन भन्ने कुरा त त्यो यहाँको आन्तरिक कुरा भयो, तर यसले केलाई परिवर्तन गर्छ भन्दा तपाईँले सोझो सपाट कुरा के बुझ्नुहोस् भने शीतयुद्धदेखि नै चलिरहेका रसिया, चाइना र अमेरिकाको जुन तपाईँको चाहिँ प्रतिस्पर्धा छ, जुन राइभलरी छ, जुन बहिर्भाव छ, त्यो बहिर्भावको तपाईँ चाहिँ अहिले डकुमेन्टेड भर्सन तपाईँ चाहिँ के हो भन्दा एउटा आइपिएस र अब आउँदै गरेको ब्लू डट नेटवर्क, बिआरआईको अगेन्स्टमा ब्लू डट नेटवर्क बनाएर अमेरिकाले ल्याउँदैछ। अनि यो आइपिएस भन्ने तपाईँ चाहिँ सैन्य रणनीति भयो, आर्थिक र सैन्य दुईटा ल्याउँदैछ। त्यो ल्याएर तपाईँ चाहिँ नेपालमा चासो चाहिँ के हो भन्दा यसले खास गरी तपाईँ चाहिँ तिब्बतको मामलालाई उठाउने र तिब्बतको मामला उठाउने बित्तिकै नेपाल चाहिँ के हुन्छ भन्दा एउटा असंलग्न परराष्ट्र नीतिको एउटा जुन आजसम्मको अभ्यास गरिराखेको छ उसले, त्यो असंलग्नताबाट ऊ केतिर जान्छ भन्दा चीन विरुद्ध प्रयोग हुन थालेपछि त्यसपछि नेपाल तपाईँ चाहिँ के हुन्छ भन्दा महाशक्ति राष्ट्रहरूको दुईटाको लडाइँको एउटा तपाईँको चाहिँ एउटा रणभूमि बन्न जान्छ। त्यो त हामीले देखेका छौँ नि त। हामीले त्यहीँनिर साइडमा तपाईँले हामीले अफगानिस्तान देखेका छैनौँ त। रुस र अमेरिकाको तपाईँ चाहिँ अथवा विश्वका अरू शक्ति राष्ट्रहरूको बिचको तपाईँ चाहिँ लडाइँमा आज अफगानिस्तान के भयो? 70 वर्ष पहिला अफगानिस्तान कस्तो थियो? त्यहाँ पढ्न तपाईँको चाहिँ एसियाका अरू देशका मान्छेहरू यहाँबाट पढ्न जान्थे, त्यस्तो देश थियो। काबुलमा मान्छेहरू विदेशबाट घुम्न जान्थे। आज के भएको छ? आज तपाईँ चाहिँ अफगानिस्तानको हालत हेर्नु त, इराकको हालत हेर्नु
त्यस्तो हुन सक्छ र 5 वर्षका लागि मात्रै हो, 5 वर्षपछि स्वतः यो चाहिँ सम्झौता खारेज भइहाल्छ।
छैन। 5 वर्ष यस्तो हो क्या, 5 वर्ष भने चाहिँ के भन्दा जब तपाईँ इन्ट्री दिनुहुन्छ, जब तपाईँ कुनै हिसाबले तपाईँ चाहिँ त्यहाँ यो परियोजना त एमसिए को अन्तर्गत हुन्छ। अघि तपाईँले भन्नुभयो यिनी हाम्रा सरकारी कर्मचारीको मातहत छ भन्ने, त्यो एमसिए भन्ने जुन बोर्ड बनाएको छ त्यो बोर्ड त तपाईँको चाहिँ उसका एमसिसीका तपाईँको चाहिँ शर्तहरू र नियम कानुनहरू कार्यान्वयन गराउने उसको आफ्नो फ्रेन्चाइज कम्पनी हो नि त।
ओ आहा,
उदाहरणको लागि हुन्डाईको तपाईँ चाहिँ काठमाडौँ सोरुम र हुन्डाईको धनगढी
भने यो एमसिसीबाट चाहिँ तलब भत्ता खाने हो भन्न खोज्नु।
होइन, ठिक हो। म त हुन्डाईको तपाईँ चाहिँ काठमाडौँ सोरुम र धनगढी सोरुममा फरक के हुन्छ र भने उही सामान हो, उही चिज हो, कुनै चिजहरू बेच्ने हो, त्यही मूल्य त्यस्तै त्यस्तै मूल्यहरूमा बेच्ने हो भने जस्तै यो त फ्रेन्चाइज, यो त एमसिसीको तपाईँको चाहिँ एउटा नेपाल साइट न हो एमसिए भने, त्यो हाम्रो भनेर नेपालीको त्यहाँ नेपाली चेहरा होला दुई चारजना मान्छे।
तपाईँले एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभयो कार्की सर कि वास्तवमै अब यो एउटा भनौँ न दुई शक्ति राष्ट्र, महाशक्ति राष्ट्रको बिचमा चाहिँ नेपाल रणभूमिमा परिणत हुन सक्छ, एउटा भनौँ न असंलग्न परराष्ट्र नीतिमा चाहिँ नेपाल चाहिँ कसैप्रति गाइडेड भएर जान सक्छ भनेर बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। यो हो भने सत्ता पक्ष या प्रतिपक्षले किन बुझ्न सकेनन् त नेपाललाई यो दिशातर्फ लग्न त? जस्तो अहिले एउटा प्रसङ्ग मैले कोट्याएँ सर, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? राष्ट्रियताको सवालमा अहिलेका मेजर दल विशेष गरी लिपुलेख, लिम्पियाधुरा र कालापानीका लागि वर्तमान प्रधानमन्त्री र त्यसै गरी प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा लगायतको टिम या भनौँ यो दल एक ठाउँमा आएर आज राष्ट्रियताको सवालमा नक्सा जारी भयो, निशान छाप परिवर्तन भयो भने यो एमसीसी पनि त राष्ट्रियताको पक्षमा होला न, उहाँहरू एक ठाउँमा हुनुहुन्छ भनेर भन्दा चाहिँ के हुन्छ मलाई भन्नु न।
उहाँहरूलाई धन्यवाद दिनुपर्छ, सबै एक ठाउँमा भयो। नेपालले यस्ता खालका बाह्य मामलाहरूमा देश एक ठाउँमा हुनुपर्छ। तर यसरी पनि तपाईँको चाहिँ यो के भन्छ, म चाहिँ के गर्न चाहन्न भन्दा यसलाई तपाईँ चाहिँ उठाएर उहाँहरूले गर्नुभयो भनेर म मान्दिनँ। किन भन्दा नेपाली जनताले, नेपाली युवाहरूले वर्षौँदेखि तपाईँ चाहिँ आवाज उठाउँदै आइराखेका छन् र अहिले यस्तो खालको परिवेश थियो कि त्यहाँ जुनसुकै तपाईँ चाहिँ एको ठाउँमा बी भए पनि उसले तपाईँ चाहिँ एउटा न एउटा कदम चाल्नुपर्ने थियो। किन भन्दा जनता यति धेरै तपाईँ चाहिँ सचेत भएर अब सङ्घर्ष तपाईँ चाहिँ वर्षौँदेखि चलिराखेका नै थियो लिपुलेख लिम्पियाधुराको बारेमा, र इन्डियाले तपाईँ चाहिँ पहिला नक्सा ल्याएको थिएन। त्यस कारणले गर्दा यो मामला तपाईँको चाहिँ जनताले र युवाहरूले सबैले तपाईँ चाहिँ सङ्घर्षको एउटा एक खालको तपाईँ चाहिँ एग्रेसन देखाएका थिएनन्। अब अहिले इन्डियाले नक्सा ल्यायो, त्यसको प्रतिक्रियामा तपाईँको चाहिँ यतापट्टि तपाईँको चाहिँ यो सरकारले ल्याएको छ, यो एक कदम अगाडि बढाएको छ। अब जमिनै आउनु पर्यो, अब त्यहाँसम्म जानको लागि अब सरकार सबै मिलेर जानुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा कार्की सर, जस्तो मैले यहाँनिर जोडेँ, महाशक्ति राष्ट्रहरूको डिजाइन जसरी अहिले तपाईँ देख्नु भएको छ, कहिलेकाहीँ हामी भारतको विरोध पनि गरिरहेका देखिन्छौँ, कहिले चाइनाको विरोध, कहिले अमेरिकाको विरोध। यो पछिल्लो घटनाक्रममा देशमा चाहिँ चाइनाको गतिविधि बढी बढ्यो, भारत र अमेरिका विरुद्ध बढी चाहिँ हाम्रो चाहिँ एन्टी भनौँ न मोबिलाइजेसन बढी हुन थाल्यो, अर्थात् अमेरिका र भारत विरोधी गतिविधि बढी हुन थाल्यो नेपालमा चाइनाको डिजाइनमा भन्दा मैले के हुन्छ?
किनभने आफ्नो देशमा खुट्टा टेक्ने मान्छेहरू नभएपछि हाम्रो नेतृत्व, हाम्रो देश, हाम्रो यहाँ तपाईँ चाहिँ आफूलाई नहेर्ने, आफ्नो आत्मनिर्भरताको कुरा नगर्ने, अनि यहाँका नीति निर्णयहरू, प्रक्रियाहरू, विकासहरू अथवा यहाँ सामाजिक आर्थिक रूपान्तरणको सम्भावना नेपालभित्र नदेखेर जहिले पनि बाहिरतिर फर्किने भएपछि त कोही न कोही त आइहाल्छ नि, कोही न कोही बिना बाँच्नै सक्दिनँ भन्ने त्यो तपाईँ चाहिँ भित्र अन्तर्को सङ्कट भएपछि आन्तरिक तपाईँको चाहिँ तपाईँको आत्मविश्वास र तपाईँको विश्वसनीयतामै सङ्कट भएपछि त अनि तपाईँ एउटा बिना त बाँच्नै नसक्ने भयो नि त। अनि कहिले तपाईँ चाहिँ फलानु आयो भने कहिले फलानु, अब तर अहिले मूलभूत हिसाबले नेपालमा चाहिँ भारत, अमेरिका, युरोपियन र चाइनिज यो चारै पक्षको तपाईँ चाहिँ नेपालमा बहुत तनावपूर्ण तपाईँको चाहिँ रणनीतिक तपाईँको चाहिँ भित्र यिनीहरूले आफ्नो अस्तित्व बनाउन खोजिरहेका छन्। यिनीहरू तपाईँको चाहिँ सबैले सरकारलाई
हामी कसैबाट गाइडेड हुनुहुन्न कार्की सर, मलाई जहाँसम्म लाग्छ हामी स्वाधीन र सार्वभौम सत्ता र हामी आफ्नो बलबुता र आफ्नो बुद्धि विवेकले चाहिँ निर्णय गर्नुपर्छ जस्तो लाग्छ। नेपाली जनताले यत्रो विरोध गरिरहेका छन्, तपाईँ जस्तो सचेत नागरिक र युवाहरू सडकमा छन्, एमसीसी खारेज गरौँ, एमसीसीलाई बहिष्कार गरौँ र यो देशमा चाहिँ अमेरिकी लगानीलाई चाहिँ भित्रिन नदिउँ या एमसीसीको विरोध जुन इन्डो पेसिफिकको अङ्ग भनिरहनु भएको छ, यति धेरै विरोधका बावजुद पनि मानिलिनु सरकारले संसदबाट यो निर्णय पास गर्यो भने नेपालका लागि फलिफाप हुन्छ या दुर्भाग्य हुन्छ? अन्त्यमा
यो दुर्भाग्य हुन्छ, यो एउटा दुर्भाग्य हुन्छ। र अर्को कुरा चाहिँ के भन्दा नेपाल एउटा ठुलो हामीले अहिलेसम्म कल्पना नगरेको द्वन्द्वमा फस्छ। द्वन्द्वमा त्यो लडाइँ हामीले लड्नुपर्ने, त्यो खालको तपाईँको चाहिँ हामीले एउटा चुनौती उठाउनु पर्ने, त्यो अशान्तिको हामीले तपाईँ चाहिँ भागीदार बन्नुपर्ने हुन्छ, जसको कारण हामी हुने छैनौँ। जसको कारण तपाईँ चाहिँ मैले अघि पनि भने संसारका शक्ति राष्ट्रहरू जसरी तपाईँको चाहिँ अहिले चिनिया तपाईँको चाहिँ चिनिया प्रभावको तपाईँको जुन विस्तार छ, राजनीतिक, सांस्कृतिक अथवा सामाजिक र अन्य विस्तार छ, त्यसलाई रोक्नको लागि अमेरिकाको तपाईँ चाहिँ अमेरिका चिनहरू यी ठुला देशहरूले आफ्नो देश तपाईँको चाहिँ कहिले पनि प्रयोग गर्दैनन् क्या। उनीहरू लड्नु पर्यो भने प्रयोग गर्ने त अर्को देश हो नि त। खास गरी अहिले तपाईँ चाहिँ अमेरिकालाई चाहिएको के हो भन्दा उसलाई अर्को कुनै देश, जुन देश तपाईँको सामरिक हिसाबले, जुन सैन्य हिसाबले तपाईँ चाहिँ डिस्टर्ब गर्नको लागि नजिक पर्ने देशहरू प्रयोग गरिने हो। हिजो तपाईँ रुससँग, सोभियत युनियनसँग जोडिएको कारणले गर्दा अफगानिस्तान ध्वस्त भयो हो नि त। यो कुरा यो नेपाली जनताले सबैले बुझ्नुपर्छ क्या। अफगानिस्तानको दोष आफ्नै दोष त केही पनि होइन। उसले उसको एउटै तपाईँको दुर्भाग्य के भयो भन्दा ऊ रुससँग जोडिएको देश भयो, त्यही नै काफी भयो। चीनसँग जोडिएको भयो, त्यही नै काफी भयो। ठिक त्यसै गरेर नेपाल पनि तपाईँको चाहिँ अहिले भौगोलिक हिसाबले तपाईँ चाहिँ चीन र भारतको बिचमा भएको हुनाले यसलाई प्रयोग गर्न खोज्ने एउटा ठुलो स्वार्थ छ र ठुलो तपाईँको चाहिँ यो 55-56 अरब बाहिर देखाउने सर्फेसको कुरा भयो या एनजिओहरूबाट अरू विभिन्न माध्यमहरूबाट काफी तपाईँको चाहिँ पैसाहरू लगानी भएको छ। यहाँ विदेशी तपाईँ चाहिँ एजेन्टहरू सिआइएदेखि लिएर अमेरिकन सेनादेखि लिएर
भने समग्रमा एमसीसी नेपालको हितमा छैन भने मुद्दा हुन्छ होइन?
पूर्ण रूपमा यसमा कुनै शङ्का छैन, यसमा कुनै शङ्का छैन। एमसीसी तपाईँ चाहिँ न त यो धेरै ठुलो पैसा हो जसले देशको समृद्धि रोकिन्छ, न त यो धेरै तपाईँ चाहिँ प्रष्ट साझेदारी हो जसले तपाईँको चाहिँ नेपालको पक्षमा केही कुरा भनेको छ, न त तपाईँको यसको नियत ठिक छ यसले भविष्यमा तपाईँ चाहिँ नेपालको कल्याणको लागि भनेर ल्याएको छ, न त यसले तपाईँ चाहिँ नेपालको सुरक्षा, नेपालको सार्वभौमिकता, नेपालको संविधान, नेपाली जनताको तपाईँको चाहिँ स्वाभिमानलाई सम्मान गर्छ। यो केही पनि नगर्ने भएपछि त यसलाई खारेज गर्ने यो सामान्यतया अब अहिले त सबै मान्छेले बुझिसक्छ, सबै नेपाली जनताले पनि बुझिसक्छ।
होइन, आम सर्वसाधारणले पनि यो बहसको विषय भएसँग धेरै कुराहरू प्रश्न भइरहेको छ, अझै यो विषयमा गहन छलफल हुँदैछ र मलाई सम्भवतः लाग्छ यो संसद बैठक पनि 17 गतेसम्मको लागि स्थगित भएको छ। आगामी बैठकले के गर्छ हेर्न बाँकी छ। बडो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो एमसीसीको बारेमा, यो राष्ट्रको हितको विपरीतमा छ र जसको चाहिँ खुलेर विरोध पनि यहाँहरू गरिरहनु भएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र विचारका लागि कार्की सर।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यतिखेर हामीसँग नेकपा नेपाल कम्युनिस्ट पार्टी नेता छन् विप्लवको युवा नेता हुनुहुन्थ्यो नरबहादुर कार्की। पछिल्लो समय एमसीसी जो चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालका लागि अमेरिकी सहयोगको रकम झन्डै 55-56 अर्ब रुपियाँ नेपाल भित्रिने जुन एउटा अलिअलि यो एउटा साँझो बाँझो मिलाइरहेको देखिन्छ, ताजो बाँझो जुन किसिमले सरकारले मिलाउन खोजिरहेको थियो, संसदबाटै यसलाई पास गर्ने तयारीमा थियो, तर जसको विरोध भइरहेको छ बौद्धिक सम्पत्तिमाथि यसको स्वामित्वको कुरा, लेखा परीक्षणको विषय र यसले चाहिँ विशेष गरी नेपालको सडक भनौँ न र त्यसै गरी चाहिँ विद्युत प्रसारण लाइन, यो दुईटा विषयमा चाहिँ बडो महत्त्वपूर्ण सहयोग हो भन्ने तर्क सत्ता पक्षकै देखिन्छ भने आम सर्वसाधारणले पनि यसलाई चाहिँ नेपालमा चाहिँ अमेरिकी सेना आउने या नेपालमा चाहिँ एउटा भनौँ न सैन्य अखडा बनाउने या रणभूमिमा बनाउनु हुँदैन भन्ने जस्ता तर्कहरू आए। यो विषयमा हामीले कुराकानी गऱ्यौँ यादव जोशी र त्यसै गरी नरबहादुर कार्कीसँग, युवा दुईवटा बडो प्रभावशाली सामाजिक रूपमा काम गरेको युवाहरूसँग हामीले कुराकानी गऱ्यौँ। आजलाई एमसीसीको बहस यति नै। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रमको इन्टायर टिम प्राविधिक मित्रसँगै आजलाई कार्यक्रमबाट म नवराज धानुक पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
Now you are listening Capital Live Online Radio.